आज हामी कुवेत फुड प्याकिङ इन्टरभ्यूको तयारी गर्दैछौँ। यो भिडियोको लागि चन्द्रिका लोहर्नीजीले हाम्रो इङ्ग्लिस टु नेपाली युट्युब च्यानलमा कमेन्ट गर्नुभएको थियो। उहाँले भन्नुभए अनुसार आज हामीले यो भिडियो बनाउँदैछौँ, नत्र आज अरू टपिकमा भिडियो हामीले ल्याउन लागेका थियौँ, तर उहाँले कमेन्ट गर्नुभएकोले आज यो भिडियो हामी बनाउँदैछौँ। अब सुरु गरौँ क्वेसन नम्बर 1। अब प्रश्न नम्बर 1 मा तपाईँलाई सोधियो, तपाईँ किन प्याकिङमा काम गर्न चाहनुहुन्छ? Why do you want to work in food packing? अब यसको एन्सर विभिन्न हुन सक्छ। पहिलो नम्बरमा छ, म हातले गर्ने काममा राम्रो छु। I'm good at working with my hands. I'm good at working with my hands भन्न खोजेको अब प्याकिङ त हामीले हातले फटाफट फटाफट गर्छौँ। अब म फटाफट हातले सरर प्याकिङ गर्ने काममा राम्रो छु भन्न खोजेको हो। अथवा अर्को एन्सर पनि छ, अब जस्तै कि म मेरो परिवार धान्न प्याकिङमा काम गर्न चाहन्छु। I want to work in food packing to support my family. I want to work in food packing to support my family. त्यस्तै गरी अर्को एन्सर पनि छ, म मेरो परिवारलाई आर्थिक सहयोग गर्न चाहन्छु। I want to provide financial support to my family. I want to provide financial support to my family. अब यो तिनटा मध्ये तपाईँलाई कुन चाहिँ ठिक लाग्छ त्यो तपाईँले भन्न सक्नुहुन्छ, अथवा यो बाहेक अरू एन्सरहरू, अरू रिप्लाईहरू पनि हाम्रो पुरानो भिडियोहरूमा छ, त्यो पनि चेक गर्न सक्नुहुन्छ। अब अर्को क्वेसन सोधियो तपाईँलाई, क्वेसन नम्बर 2, के तपाईँसँग प्याकिङ वा गोदाम कार्यमा कुनै अनुभव छ? Do you have any experience in packing or warehouse work? अब तपाईँले तपाईँको अनुभवबारे भन्न सक्नुहुन्छ, जस्तै कि मैले यसमा केही एन्सरहरू राखेको छु, जस्तै कि एक्सपिरियन्स छ भन्ने एन्सर पनि राखेको छु र एक्सपिरियन्स छैन भन्ने एन्सर पनि राखेको छु। र चन्द्रिका लोहर्नेजीले एक्सपिरियन्स छैन भनेर कमेन्ट गर्नुभएको थियो र त्यही अनुसार मैले एक्सपिरियन्स नभएको रिप्लाई पनि राखेको छु र उहाँले म्यारिड हो भनेर भन्नुभएको छ र विवाह सम्बन्धी क्वेसनहरू पनि मैले यसमा इन्क्लुड गरेको छु। र फर्स्ट एन्सरमा हेरौँ, मसँग 5 वर्षको अनुभव छ। Yes, I have 5 years of experience. Yes, I have 5 years of experience. अब यो एक्सपिरियन्स भएको एन्सर भयो, यो सजिलो पनि छ। योभन्दा अघिल्लो च्याप्टरमा पनि मैले यही एन्सर राखेको थिएँ यो एक्सपिरियन्सको कुरामा। र अर्को एन्सर छ, मसँग प्याकिङ वा गोदामको काममा अनुभव छैन, तर म छिट्टो सिक्ने मान्छे हुँ। I don't have experience in packing or warehouse work, but I'm a quick learner. I don't have experience in packing or warehouse work, but I'm a quick learner. अब यो एन्सर तपाईँले अलिकति लामो लागेदेखि छोटो एन्सर पनि छ, म भन्दै जान्छु। र अर्को उत्तर छ, मसँग अनुभव छैन तर म छिटो सिक्ने मान्छे हुँ र कडा परिश्रम गर्न तयार छु। No, I don't have experience, but I'm a fast learner and ready to work hard. No, I don't have experience, but I'm a fast learner and ready to work hard. र अलिक छोटो एन्सर, छैन तर म सिक्न र कडा परिश्रम गर्न इच्छुक छु भन्न खोजेको। अनुभव छैन तर म सिक्न र कडा परिश्रम गर्न इच्छुक छु भन्न खोजेको। अब यसलाई इङ्ग्लिसमा, No, but I'm eager to learn and work hard. No, but I'm eager to learn and work hard. यसमा तपाईँले इगर भन्ने शब्द नोट पनि गर्न सक्नुहुन्छ। यस्तो शब्दहरू एक दुईवटा एक दुईवटा यसो नोट गरेर मोबाइल अथवा कहीँ नोट कपीमा नोट गरेर राख्नुभयो हुन्छ र फुर्सदको टाइममा यसो सट्ट झिकेर पढ्न सक्नुहुन्छ। तपाईँ कहीँ जाँदै हुनुहुन्छ अथवा कसैलाई कुर्दै हुनुहुन्छ भने त्यो बेला सट्ट झिकेर यस्तो पढ्ने बानी गर्नुभयो भने शब्दहरू तपाईँलाई अलि सजिलो लाग्न थाल्छ। यसरी प्र्याक्टिस गर्नुभयो भने तपाईँले इङ्ग्लिस अझ छिटो सिक्न सक्नुहुन्छ। र योभन्दा पनि छोटो उत्तर अर्को छ, छैन तर म सिक्न तयार छु।
No, but I'm ready to learn. No, but I'm ready to learn. Question number 3. अब क्वेसन नम्बर 3 मा तपाईलाई सोधियो, Can you work long hours on your feet? अब यसलाई ठ्याक्क नेपालीमा ट्रान्सलेट गर्दाखेरि के हुन्छ भन्दाखेरि, के तपाईँ आफ्नो खुट्टामा लामो समय काम गर्न सक्नुहुन्छ भन्ने अर्थ आउँछ। तर अब ठ्याक्क ट्रान्सलेट गर्दाखेरि इङ्ग्लिस कहिलेकाहीँ अलिक कस्तो कस्तो सुनिन्छ, मिल्दैन। त्यसैले ठ्याक्क ट्रान्सलेट भन्दाखेरि पनि जुन यो इङ्ग्लिस सेन्टेन्सले, यो इङ्ग्लिस वाक्यले भन्न खोजेको मर्म हुन्छ, त्यसलाई चाहिँ हामीले नेपालीमा ट्रान्सलेट गर्नुपर्ने हुन्छ। र त्यो भन्दाखेरि नेपालीमा यस्तो हामीले भन्न सक्छौँ, के तपाईँ लामो समय उभिएर काम गर्न सक्नुहुन्छ? नर्मल्ली हामीले बोलीचालीमा यस्तै भन्छौँ र यो इङ्ग्लिस सेन्टेन्सले भन्न खोजेको पनि यही हो। अब तपाईँले यसरी उत्तर दिनुहोला, मेरो शारीरिक काम गर्ने बानी छ। Yes, I'm used to physical work. Yes, I'm used to physical work. र तपाईँले भन्न अलिकति यो गाह्रो लागेदेखि yes, I can पनि भन्न सक्नुहुन्छ, छोटो एन्सर। अब क्वेसन नम्बर 4 सोधियो तपाईँलाई। अब सोधियो तपाईँलाई, सही तरिकाले प्याक गरिएको छ भनेर कसरी सुनिश्चित गर्नुहुन्छ? How do you ensure the food is packed correctly? यसमा पनि तपाईँले इन्स्योर भन्ने शब्द नोट डाउन गर्न सक्नुहुन्छ र यसरी रिप्लाई दिनुहोला यो क्वेसनको। म निर्देशनहरू सावधानीपूर्वक पालना गर्छु। I follow instructions carefully. I follow instructions carefully. अथवा अलि लामो एन्सर, अलि राम्रो एन्सर दिन चाहनुहुन्छ भने यस्तो पनि भन्न सक्नुहुन्छ, म निर्देशनहरू राम्रोसँग पालना गर्छु र म प्याकिङ प्रक्रिया दोहोऱ्याएर जाँच गर्छु। र केयरफुल्लीमा मैले पहिलेको एन्सरमा सावधानीपूर्वक राखेको छु र यो एन्सरमा केयरफुल्लीको राम्रोसँग राखेको छु। अब केयरफुल्ली गर्ने कामलाई हामीले राम्रोसँग गर्ने पनि भन्न सक्छौँ। जस्तै कि हामीलाई अब राम्रोसँग काम गर है, ध्यान दिएर काम गर है भन्ने गरिन्छ। I follow instructions carefully and I double check the packing process. I follow instructions carefully and I double check the packing process. अब प्रश्न नम्बर 5, के तपाईँ समूहमा काम गर्न सहज हुनुहुन्छ? Are you comfortable working in a team? अब यसको रिप्लाई छैन भन्न त मिल्दै मिल्दैन, म एकलकाण्डे हो, एक्लै काम गर्न चाहन्छु भन्न त मिल्दै मिल्दैन, फालिदिइहाल्छ। अब यसको एन्सर यसरी दिनु पर्यो, मलाई अरूसँग काम गर्न रमाइलो लाग्छ। Yes, I enjoy working with others. Yes, I enjoy working with others. Question number 6, के तपाईँ स्वास्थ्य र सुरक्षा नियमहरू पालना गर्न सक्नुहुन्छ? Can you follow health and safety guidelines? यसको यो उत्तर दिनुहोला छोटो मिठो, म सधैँ सुरक्षा नियमहरू पालना गर्छु। Yes, I always follow safety rules. Yes, I always follow safety rules. प्रश्न नम्बर 7, हामीले तपाईलाई यो कामको लागि किन राख्नुपर्छ अथवा नियुक्त गर्नुपर्छ भन्न खोजेको हो। Why should we hire you for this job? यसमा पनि छोटो उत्तर यसरी दिन सक्नुहुन्छ, म मेहनती र भरपर्दो छु। I'm hardworking and reliable. I'm hardworking and reliable. यस्तै यस्तै अर्को एन्सर हेर्न चाहनुहुन्छ भने हाम्रो पुरानो भिडियोहरूमा पनि छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। र तपाईँले चेक गर्नको लागि युट्युबमा @EnglishToNepali search गरेर हाम्रो च्यानलमा आइसकेपछि त्यसमा चाहिँ वैदेशिक रोजगार जब इन्टरभ्यू भन्ने प्लेलिस्ट हेर्न सक्नुहुन्छ र वैदेशिक रोजगारीको सम्पूर्ण भिडियोहरू त्यसमा तपाईँले पाउन सक्नुहुन्छ र प्ले अल गर्नुभयो भने सबै सरर प्ले हुन्छ सबै भिडियोहरू। अब तपाईँको लागि विवाह सम्बन्धी प्रश्नहरू आयो। यस्तो प्रश्न सोधिन्छ तपाईँलाई, तपाईँ विवाहित हुनुहुन्छ? Are you married? अब यसमा पनि मैले दुईटा रिप्लाई राखेको छु, एउटा विवाहित हो भन्ने र अर्को होइन भन्ने। म विवाहित हुँ। Yes, I am married. र विवाहित होइन भने म विवाहित होइन। No, I am not married. अब तपाईलाई विवाह सम्बन्धी नै अर्को प्रश्न सोधियो, बिहे गरेको कति भयो अथवा बिहे गरेको कति वर्ष भयो? How long have you been married? अब उत्तरमा यसरी भन्नुहोला, मेरो विवाह भएको 10 वर्ष भयो। I have been married for 10 years. I have been married for 10 years. र विवाहपछि तपाईले छोराछोरीको बारेमा सोधिन्छ। यदि तपाईले yes, I'm married भनेर भन्नुभयो भने, अब विवाह भएको छ भनेदेखि अब छोराछोरी छ कि छैन भनेर पनि क्वेसन आउन सक्छ। अब यस्तो क्वेसन सोधियो तपाईले, तपाईका छोराछोरी छन्? Do you have children? अब छ भनेदेखि मेरा बच्चाहरू छन्। Yes, I have children. अब छैन भनेदेखि मेरो बच्चाहरू छैनन्। No, I don't have children. तपाईले भन्नु हुँदाखेरि चाहिँ अब यस्तो मेलोडी प्याटर्नमा नभन्नुहोला, जस्तै कि no, I don't have children यसो नभन्नुहोला। मैले बुझाउनुको लागि मात्र बिस्तारै भनेको, तपाईले भन्दाखेरि नेचुरल टोनमै भन्न सक्नुहुन्छ, जस्तै कि no, I don't have children यसरी भन्न सक्नुहुन्छ। अब बच्चा छ भनेर भन्दाखेरि फेरि अर्को क्वेसन आउन सक्छ, जस्तै कि तपाईका कति सन्तान छन् अथवा तपाईका कतिजना सन्तान छन् अथवा तपाईका कतिजना बच्चाहरू छन्? How many children do you have? अब तपाईको कतिजना बच्चाहरू छन् त्यो अनुसार भन्नुहोला। मैले यसमा दुईजना राखेको छु। मेरा दुई सन्तान छन्। I have two children. I have two children. र तपाईको एउटा मात्र बच्चा छ भने I have one child भन्न सक्नुहुन्छ। अब तपाईले I have one children भन्न मिल्दैन, किनभने चिल्ड्रेन भन्ने प्लुरल हो र तपाईले यसमा एकजना छ भने सिङ्गुलर युज गर्नुपर्ने हुन्छ, one child भनेर। र तपाईको तीनजना बच्चा छ भने बरु I have three children भन्न मिल्छ र एउटा मात्र छ भने चाहिँ चाइल्ड युज गर्नुपर्छ चिल्ड्रेनको सट्टा। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र राम्रो लागेदेखि भिडियोलाई वैदेशिक रोजगारीको फेसबुक ग्रुपहरूतिर पनि सेयर गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईले हामीलाई सपोर्ट गर्न चाहनुहुन्छ भने खल्तीको क्युआर स्क्यान गरेर हामीलाई चिया कफी खुवाउन सक्नुहुन्छ। Thank you for watching.